हेलो एभ्रिवान, हजुरहरूलाई मेरो अर्को एउटा नयाँ भिडियोमा स्वागत छ। र यो भिडियो चाहिँ अस्ति गुवाहाटी गएको दिनको हो। हेर्दै जानुहोला हामी कहाँ कहाँ गयौँ, के के गऱ्यौँ, कहाँ कहाँ डुल्यौँ भन्ने कुरा चाहिँ यो भिडियो सम्पूर्ण हेर्दा हजुरहरूलाई थाहा हुन्छ। र हामी चाहिँ जाँदैछौँ बाटोमा र बास पनि आइसकेको छ अनि बासमा पनि चढिसक्यौँ हामी चाहिँ। हेर्दै जानुहोला। हामी चाहिँ अस्ति एडुकेसनल टुरमा गएका थियौँ। तीनवटा स्कुलका स्टुडेन्ट अनि टिचरहरू अनि टिचरका फ्यामिली अनि स्टुडेन्टका गार्जियन पनि कति प्राय सबै चाहिँ जानुभएको थिएन र सबै भएर चाहिँ दुईवटा बास लिएर हामी गुवाहाटी गएका थियौँ। भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा छ। र यहाँ जाँदा जाँदै चाहिँ हामी पुग्न पनि आँटेका छौँ गुवाहाटी। र फर्स्टमै चाहिँ हामी कलाक्षेत्र गएका थियौँ। यो चाहिँ हो कलाक्षेत्र। हाम्रो गाडीमा भएका चाहिँ यति हुनुहुन्थ्यो, अरू चाहिँ अर्को गाडीमा भएका चाहिँ अलिक अगाडि नै पसिसक्नु भएको रहेछ। र यहाँ चाहिँ मान्छे गन्ती गर्दै हुनुहुन्थ्यो सरहरूले चाहिँ। सबैजना यसरी जाँदा चाहिँ बहुतै राम्रो लाग्ने, घुर्न ओर्न डुल्न पनि सबै राम्रो लागिरहेको थियो। यहाँ चाहिँ केटाकेटीलाई हिसाब गर्दै हुनुहुन्छ कतिजना छन् भनेर। अनि टिकट गरेर चाहिँ हामी भित्र पनि पस्न आँटेका छौँ। हेर्दै जानु होला भिडियो चाहिँ। अनि भित्र चाहिँ यहाँ यस्तो छ बाहिर, यो चाहिँ बाहिरको पार्क हो, कलाक्षेत्रको बाहिरको पार्क हो। यहाँ कति राम्रो, यहाँ चाहिँ स्टुडेन्टहरू पनि आएका रहेछन्, अर्को स्कुलका ड्रेसमै आएका रहेछन्। यहाँ चाहिँ खेलिरहेका थिए केटाकेटी चाहिँ। यहाँ चाहिँ यस्तो छ बाहिर चाहिँ। हेर्दै जानु होला भिडियो चाहिँ कस्तो लाग्छ। पुरा सबै त भिडियो गराइ हुँदैन, अब थुलमुलमा अलिअलि गर्दै थिएँ म चाहिँ। हाम्रा छोरीहरूले चाहिँ यहाँ बाबालाई छोडेकै थिएनन्। अनि भित्र जाँदा चाहिँ यहाँ यस्तो, म चाहिँ धेरै खेप भयो यहाँ गएको। यहाँ चाहिँ पुराना वस्तुहरू, पुराना जिनिसहरू धेरै राखिएको छ। पोसाकहरू पनि सबै जाति जनजातिका ड्रेसहरू र यता चाहिँ राक्षसहरूका टाउकाहरू पनि राखिएको रहेछ। विशेष गरी यहाँ चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ बहुत राम्रो सिक्नुपर्ने कुराहरू धेरै छन्। वस्तुहरू चाहिँ हेरेर उनीहरूले केही सिक लिन सक्छन्। त्यही भएर अब स्टुडेन्टलाई देखाउने खालकै जग्गा लानु पर्यो नि त एडुकेसनल टुरमा लगेपछि त। अनि यहाँ चाहिँ हाम्रा छोरीहरूलाई चाहिँ मस्ती भइरहेको थियो। यता चाहिँ धेरै जातिका जनजातिका ड्रेसहरू, कल्चरहरू देखाइएको छ, राखिएको छ यहाँ चाहिँ मूर्ति बनाएर। यहाँ हेर्दै जानुहोला। कतिजनाले त हेर्नु पनि भएको छ होला, जानुभएको छ होला, नजानेहरू चाहिँ जान सक्नुहुन्छ। बहुत राम्रो छ यहाँ चाहिँ। अनि चाहिँ भित्रबाट निस्केर चाहिँ सबै भिडियो त गराइ भएन, अब भित्रबाट निस्केर चाहिँ बाहिर चाहिँ यहाँ यस्तो पार्क पनि छ। केटाकेटीले खेल्ने वस्तुहरू चाहिँ धेरै छन्। हाम्रा केटाकेटी चाहिँ कता गएछन् भनेर म चाहिँ हेर्दै थिएँ, अब बाबासँगै थिए उनीहरू चाहिँ। अनि यहाँ पिङ खेलिरहेका रहेछन्। उनीहरूलाई चाहिँ मजा भइरहेको थियो, आउन पनि खोजेका थिएनन्, एकै ठाउँमा खेलिराख्नु जस्तो गरिरहेको थियो। अनि अन्ततिर पनि धेरैतिर डुल्न छ भनेर चाहिँ फेरि लिएर आयौँ अनि केटाकेटीलाई चाहिँ। अनि त्यहाँबाट निस्केर चाहिँ फेरि अर्को जग्गा जाँदैछौँ हामी चाहिँ। हेर्दै जानु होला भिडियो चाहिँ। अनि त्यहाँ पछाडि चाहिँ फेरि साइन्स म्युजियम गयौँ। साइन्स म्युजियमको यहाँ बाहिरतिर चाहिँ यस्तो राम्रो छ। र यहाँ चाहिँ खानेकुराहरू लिएर भित्र पस्न पाइँदैन। अनि हाम्रा छोरीहरूलाई चाहिँ आइसक्रिम खाने भनेर उनीहरूलाई चाहिँ आइसक्रिम खाउन्जेल हामी चाहिँ बाहिरै बस्यौँ, अरू चाहिँ भित्र पसिसक्नु भएको थियो। अनि उनीहरूले खाइसकेपछि चाहिँ भित्र गयौँ हामी चाहिँ। यहाँ चाहिँ क्यान्टिनमा खाना खाने बेला भएको थियो। अनि सबैजना खाना खानको लागि चाहिँ यसरी लाइन लागेर डिस थाप्दै जानु पर्दो रहेछ यहाँ चाहिँ। अब दिने सिस्टम पनि धेरैजनालाई त असुविधा हुन्छ नि त।
तिमी के खाने अरे? तिमी भात खान्नौ?
अनि कतिजनाले चाहिँ भात खानुभयो, हामीलाई चाहिँ रोटी खायौँ। यहाँ हामी चाहिँ रोटी खाँदैछौँ। हाम्रा चाहिँ छोरीहरूले पनि रोटी नै खाने भन्यो, उनीहरूले चाहिँ भात नखाने भनेर। अब मामुले जे गर्यो त्यही त गर्ने हुन्, केटाकेटी त त्यस्तै हुन्।
अनि कति मिठो भन्दै खाइरहेका थिए छोरीहरू चाहिँ। अनि त्यहाँबाट निस्केर चाहिँ अनि उतातिर हेर्न भनेर गयौँ। यता चाहिँ केटाकेटीको धेरै खेल्नेहरू वस्तुहरू राखिदिएको छ। यहाँ चाहिँ केटाकेटीलाई चाहिँ राम्रो, अब साना केटाकेटीका खेल्ने वस्तुहरू चाहिँ धेरै छन्। अनि हाम्रा छोरीहरू चाहिँ खेलिरहेका थिए, उनीहरूलाई चाहिँ मजै भइरहेको थियो अब। अनि त्यता केटाकेटीलाई खेलाएर चाहिँ अनि फेरि अर्कोतिर गयौँ हामी चाहिँ। यहाँ चाहिँ धेरै अब साइन्सका कुराहरू सिक्न पाइन्छ, स्टुडेन्टहरूको लागि चाहिँ धेरै राम्रो। अब यहाँको पनि सबै भिडियो त गराइ भएन, अब धेरै लामो भिडियो गर्दा पनि अब लामो हुन्छ, एडिट गर्न पनि दिगदार, हेर्नेलाई पनि अप्ठ्यारो। र अलिअलि भिडियो गर्दै म चाहिँ यताउता गरिरहेको थिएँ। अनि चाहिँ यहाँ चाहिँ एक महिना अगाडिबाट चाहिँ प्लेनेटेरियम सो पनि देखाउन थाल्नुभएको रहेछ। अगाडि चाहिँ थिएन, अब 3D so मात्रै देखाउँथ्यो, अहिले चाहिँ यो पनि देखाउन थालेको रहेछ। र यहाँ केटाकेटीको चाहिँ फ्री रहेछ, फिस पनि लिनु हुँदो रहेन रहेछ। अनि ठुलाको चाहिँ फिस दिनु पऱ्यो टिकट। अनि यहाँ केटाकेटीलाई चाहिँ लाइन लगाइराख्नु भएको थियो भित्र पसाउनको लागि। अनि हामी पनि यहाँ पर्खिरहेका छौँ। अनि भित्र पसेर चाहिँ यहाँ हेर्नलाई रेडी भएर सबैजना बसिरहेका छौँ। सिट चाहिँ यहाँ 50 जनाको मात्रै रहेछ। अनि हामी चाहिँ हामी म्यानेज गरेर बस्छौँ भनेर हामी 70-80 जना जति थियौँ टोटल दुईवटा गाडीमा गएर। अनि म्यानेज गरेर बस्छौँ केटाकेटीलाई काखमा राखेर भनेर चाहिँ अनि बस्न दिनुभयो हामीलाई पनि। अनि त्यहाँ हेरेर चाहिँ फेरि हामी अर्कोतिर गयौँ। यो चाहिँ हो जुबिन क्षेत्र, जुबिन दाको समाधि क्षेत्र हो। यहाँ पनि धेरै मान्छेहरू जानुहुँदो रहेछ र हामीले पनि गएर साकीहरू जलाएर अनि सबैजनाले भएर चाहिँ मायाबिनी पनि गायौँ हामीले, हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट निस्केर चाहिँ फेरि अर्को जग्गामा गयौँ। यो चाहिँ हो शहीद स्मारक, यो पनि नयाँ नयाँ बनाएको हो, भर्खरै धेरै भएको छैन। र यहाँ चाहिँ चेक इन पनि हुँदो रहेछ गेटमा। अनि हामी चाहिँ लाइन लागिरहेका थियौँ। अनि भित्र पस्दा चाहिँ यहाँ जय आइ असम भनेर आँकेको पनि रहेछ। अनि मेन वस्तु चाहिँ यता हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ शहीद हुनुभएको छ जति पनि असमभित्रमा सबै डिस्ट्रिक्टबाट यहाँ सबैजनाको यहाँ मूर्ति बनाएर राखिएको रहेछ। कति मजाले सबैको नाम अनि डिस्ट्रिक्टको नाम लेखेको छ। कतिजनाको चाहिँ मूर्ति आइसकेको रहेन रहेछ र नाम मात्रै रहेछ। यहाँ कतिजना थुप्रो कति सौजना हुनुहुन्छ यहाँ चाहिँ। देखेर चाहिँ बहुत राम्रो लाग्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, कहिलेकाहीँ गएर हेर्नुहोला कति राम्रो छ। कतिजनाले त हेर्नुभएको होला, कतिजनाले हेर्नुभएको छैन होला। यहाँ चाहिँ बहुत राम्रो लाग्यो। कति जग्गा चाहिँ खाली खाली नै, मूर्ति आइसकेको रहेन र नयाँ नयाँ हो नि त, त्यही भएर। अनि त्यहाँबाट पनि निस्किसक्यौँ हामी चाहिँ। अनि निस्केर चाहिँ घर जान भनेर बासमा पनि चढिसकेका छौँ। अनि यहाँ बुनुले चाहिँ देखाउँदैछिन् हाजमोला। अनि यता चाहिँ हाम्रो दिदी, यो दिदीलाई चाहिँ हामीले बाटोमा भेटेर लिएर आएका। ऊ चाहिँ दार्जिलिङबाट आएकी रहेछ, अनि भेट भएर यही गाडीमा हिँड भनेर लिएर आएका हामीले चाहिँ। अनि यहाँ हाम्रो छोरीहरूलाई चाहिँ मस्ती भइरहेको थियो, पुरा नाचिरहेको थिए, डान्स गर्दै गर्दै नाच्दै नाच्दै फुर्ती गर्दै। अनि चाहिँ घर पनि आयौँ हामी। हस् त, बाई बाई, फेरि अर्को नयाँ भिडियोमा भेटौँला।